नमस्ते साथीहरू, जोजोलोपा, it's me Susmita Shrestha. आज फेरि म अर्को भिडियो बनाउन गइरहेको छु, जसमा आज म चाहिँ लेसन 5 को ग्रामर एक्सप्लेनेसन गर्न गइरहेको छु। सो भिडियो अन्तिमसम्म हेर्नुहोला है। ल, आज हामी लेसन 5 को ग्रामरमा चाहिँ फर्स्टमा ए पार्टिकल पढ्दैछौँ है। ए पार्टिकल हेर्नुहोस् त, यो चाहिँ खासमा के हो त? यो हिरागानाको हे हो है। हिरागानाको हेलाई पार्टिकलको रूपमा प्रयोग गर्दा ए भन्ने गरिन्छ है। हिरागानाको यो त हे हो खासमा, तर हेलाई चाहिँ पार्टिकलको रूपमा युज भयो भने चाहिँ ए भन्ने गरिन्छ। यसले तिर अथवा तर्फ भन्ने अर्थ दिन्छ है। यसको मिनिङ भनेको तिर अथवा तर्फ भन्ने मिनिङ हुन्छ है। अनि कस्तो ठाउँमा युज हुने भन्दाखेरि चाहिँ कुनै ठाउँतिर जान्छु, ठाउँ अनि ठाउँतिर भन्नाले पार्टिकल, अनि जान्छु भन्ने भयो पछाडि आउँछु, फर्कन्छु भन्दा ठाउँको पछाडि यसको प्रयोग गरिन्छ है। यसरी कुनै ठाउँतिर जान्छु, आउँछु, फर्कन्छु भन्ने बेला युज गर्ने हो नि त। त्यही भएर चाहिँ हाम्रो यो चाहिँ प्लेसको पछाडि युज हुन्छ। कुन बेला त? इकिमास, किमास र खाएरिमास भन्ने भर्ब हुँदा चाहिँ है। प्लेसको पछाडि इकिमास, किमास, खाएरिमास भन्ने भर्ब छ भने चाहिँ त्यति बेला हामीले ए पार्टिकलको युज गर्नुपर्ने हुन्छ है प्लेसको पछाडि। यसको मिनिङ के हुँदो रहेछ त? तिर अथवा तर्फ भन्ने अर्थ दिन्छ है। ल, फर इक्जाम्पल हेर्नुहोस् त, जस्तै पोखरातिर जान्छु भनेर हजुरले भन्न पर्यो है। पोखरातिर जान्छु भन्दा कसरी भन्ने त? पोखरा ए इकिमास है, जान्छु इकिमास। अनि हाम्रो यो के हुन्छ त? प्लेसको पछाडि इकिमास, किमास, खाएरिमास जे भए पनि ए पार्टिकल राख्ने भनेको थियौँ है। अर्को भनेको चाहिँ देश फर्कन्छु भन्न पर्यो भने है, देश फर्कन्छु भन्न पर्यो भने चाहिँ के गर्नु पर्यो त? कुनी ए खाएरिमास, देश फर्कन्छु है। अनि हजुरले जान्नुपर्ने कुरा चाहिँ हामीले अब नेपालीमा बोल्दाखेरि चाहिँ देश आउँछु है, देश जान्छु यसरी भन्छौँ, तर त्यो चाहिँ जापानिजमा भन्नु गलत हुन्छ है। जापानिज ल्याङ्ग्वेजमा चाहिँ देश र घर हो भने चाहिँ जहिले पनि फर्कन्छु भन्नुपर्छ है। देश र घरलाई चाहिँ फर्कन्छु भन्नुपर्छ। हामी नेपालीमा बोल्दा जस्तै आउँछु जान्छु भन्नु चाहिँ गलत हुन्छ है। त्यसैले कुनी ए खाएरिमास हुन्छ है। अर्को छ स्कुल आउँछु है। स्कुल आउँछु भन्नु पऱ्यो भने चाहिँ गाक्को ए इकिमास है, गाक्को सरी गाक्को ए किमास यसरी हुन्छ है। यसरी हजुरले चाहिँ इकिमास, किमास र खाएरिमासको अगाडि प्लेस भएको अवस्थामा चाहिँ प्लेसको पछाडि ए पार्टिकल राख्नुपर्ने हुन्छ। यसलाई चाहिँ ध्यान दिनु होला। ल, यसरी चाहिँ हाम्रो जान्छु, आउँछु, फर्कन्छु क्रमशः इकिमास, किमास, खाएरिमासको अगाडि जहाँ ठाउँ छ त्यहाँ ए पार्टिकलको प्रयोग गरिन्छ भनेर बुझ्नुपर्ने हुन्छ हजुरले है। इकिमास, किमास, खाएरिमासको अगाडि जहाँ प्लेस छ त्यहाँ चाहिँ हामीले ए पार्टिकल लगाउने है। अब त्योभन्दा पनि हजुरले चाहिँ यसरी बोल्दाखेरि चाहिँ कुनै ठाउँतिर जान्छु है यसरी भन्नुपर्छ नि त। त्यस्तो अवस्थामा तिर अथवा तर्फ भन्न पऱ्यो भने चाहिँ ए पार्टिकलको प्रयोग गरिन्छ भनेर बुझ्नुपर्ने हुन्छ है त। ल, हामी चाहिँ अब नेक्स्ट ग्रामरतिर जान्छौँ। नोटमा मैले के भनेको छु त? मैले अघि भनेकै कुरालाई मैले यहाँ लेखेको छु। साधारणतया बोलीचालीको भाषामा घर जान्छु, देश जान्छु भने तापनि जापानिज भाषामा यसलाई चाहिँ गलत मानिन्छ है। हामी साधारण बोलीचालीमा चाहिँ घर जान्छु, देश जान्छु अथवा घर आउँछु यसरी भने तापनि जापानिज भाषामा भने यसलाई गलत मानिन्छ है। जापानिज भाषामा घर र देशलाई चाहिँ फर्कन्छु भन्ने गरिन्छ है। जापानिज भाषामा चाहिँ यदि घर अनि देश हो भने चाहिँ हामीले फर्कन्छु भन्नुपर्ने हुन्छ है। खाएरिमासको चाहिँ युज गर्नुपर्ने भयो कि है। त्यो चाहिँ एकदमै बुझ्नु जरुरी छ हजुरहरूले। सो हेर्नुहोस् त, उदाहरणको लागि घर जान्छु उची किमास भन्नु रङ हो है, घर फर्कन्छु उची खाएरिमास भन्ने कि है। किन यस्तो भयो भन्दाखेरि चाहिँ हाम्रो घर र देश त आफ्नै आफ्नै हो नि त। घर मेरै हो, देश पनि मेरै हो भनेपछि चाहिँ आफ्नो ठाउँमा चाहिँ फर्किने हो, जाने आउने भन्न चाहिँ मिल्दैन। सो घर र देशलाई चाहिँ के भन्ने त? फर्कन्छु भन्ने है त। ल, अब हामी चाहिँ नेक्स्ट पार्टिकलतिर जान्छौँ, दे पार्टिकल है। लेसन 5 मा हाम्रो दे पार्टिकलको पनि स्टडी गर्छौँ है। र दे पार्टिकलको मिनिङ हेर्नुहोस् त, यसले ले, द्वारा अथवा मा भन्ने अर्थ दिन्छ। कुनै पनि काम गर्ने माध्यम, कुनै कामको लागि प्रयोग गरिने साधनको पछाडि दे पार्टिकल लाग्दछ है। कुनै पनि काम गर्ने माध्यम अथवा कुनै कामको लागि चाहिँ हामीले कुन माध्यमद्वारा काम गऱ्यौँ त है। त्यो माध्यमको पछाडि दे पार्टिकल अथवा कुनै कामको लागि प्रयोग गरिने साधन है, साधन, मेसिन्सहरू, उपकरणहरू, औजारहरूको पछाडि चाहिँ दे पार्टिकल लाग्दछ। दे पार्टिकलको मिनिङ एकदमै धेरै छ है, एकदमै धेरै मिनिङ दिन्छ र धेरै ठाउँमा युज गरिन्छ। तर हामी लेसन 5 मा भने भेहिकल्सहरूको पछाडि मात्रै प्रयोग गर्छौँ है। अब बसमा पोखरा जान्छु, साइकलमा सुपरमार्केट जान्छु, यसरी चाहिँ हामीले भेहिकल्सहरूको पछाडि मात्रै लगाउन सिक्छौँ लेसन 5 मा है। यसको कम्प्लिट मिनिङ चाहिँ हाम्रो लेसन 7 मा जाँदा बल्ल पुरा हुन्छ है। ल हेर्नुहोस् त, बसमा काठमाडौँ जान्छु भन्नु पर्यो भने चाहिँ यसरी है, बासुदे है। काठमाडौँ जानको लागि युज गरेको हाम्रो उपकरणको साधन एउटा माध्यम के हो त? बस हो नि त। सो हामीले यसरी माध्यमको पछाडि दे लगाउने अथवा कुनै ठाउँ जानको लागि युज गरिने भेहिकल्सको पछाडि दे लाग्छ भनेर बुझ्दा पनि हुन्छ है। कुनै ठाउँ जानको लागि हामीले प्रयोग गरिने बस, कार, साइकल हैन, यसरी जुन पनि भेहिकल्सहरू युज गर्नुहुन्छ हजुरहरूले उपकरणको साधन, तिनीहरूको पछाडि चाहिँ दे पार्टिकल लाग्छ भनेर बुझ्दा अझै इजी हुन्छ होला हजुरहरूलाई है। बासुदे काठमाडौँ ए इकिमास है, बसमा है, कहाँ जानुहुन्छ त? काठमाडौँ जानुहुन्छ है। ल यसलाई चाहिँ नान्दे, अब केमा भनेर सोध्न पर्यो भने फेरि नान्दे काठमाडौँ इकिमास का, केमा काठमाडौँ जानुहुन्छ भनेर क्वेसन गर्न पनि सक्नुहुन्छ है हजुरहरूले। अर्को इक्जाम्पल हेर्नुहोस् त, साइकलमा स्कुलतिर जान्छु, नान्दे गाक्को इकिमास का, केमा स्कुल जानुहुन्छ? यसरी हजुरलाई इन्टरभ्यूमा कहिले कहिले सोधिरहेको पनि हुन्छ है, केमा स्कुल जानुहुन्छ भनेर है। अब हामीले यहाँ के भन्यौँ त? साइकलमा स्कुलतिर जान्छु भन्नु पर्यो भने चाहिँ जितेन्स्यादे है, भेहिकल्सको पछाडि दे नबिर्सिनु है। जितेन्स्यादे गाक्को इकिमास, बाइसाइकलमा स्कुलतिर जान्छु। यसरी हामीले मैले अघि भने जस्तै क्वेसन गर्दाखेरि चाहिँ केमा अथवा केद्वारा जानुहुन्छ भनेर सोध्नु पर्यो भने नान्दे भनेर सोधिने है, केमा भनेर सोद्धा। जस्तै केमा जापान जानुहुन्छ, कसैले हजुरलाई सोध्यो जापान केमा जानुहुन्छ भनेर सोध्नु पर्यो भने चाहिँ नान्दे निहोन इकिमास का, केमा जापान जानुहुन्छ, केमा जानुहुन्छ त? हवाईजहाजमा जान्छु, प्लेनमा जान्छु भन्नालाई चाहिँ हिकोकीदे इकिमास है, प्लेनमा जान्छु। यसरी हजुरले चाहिँ कुनै ठाउँमा जानको लागि युज गरिने भेहिकल्सहरूको पछाडि दे पार्टिकल लाग्छ भनेर बुझ्नुपर्ने हुन्छ है। दे पार्टिकलको मिनिङ एकदमै धेरै छ, तर 5 लेसनमा यो मात्रै हो है, यति नै हो। उपकरणको साधनको पछाडि दे पार्टिकल लाग्छ भनेर सिकाइएको छ। 7 लेसनमा गएर कम्प्लिट मिनिङ पढ्नुहुन्छ। अहिलेको लागि चाहिँ हजुरहरूले भेहिकल्सको पछाडि दे पार्टिकल भनेर बुझ्नु है त। ल अब अर्को हेर्नुहोस् त, नि पार्टिकल। नि पार्टिकल हजुरले अलरेडी पढिसक्नुभएको छ 4 लेसनमा है। हामीले योभन्दा अगाडिको भिडियोमा पनि नि पार्टिकलको बारेमा पढिसक्यौँ है। हामीले चाहिँ त्यहाँ के भनेको थियौँ त? ठाउँ र अनि समयको पछाडि नि पार्टिकल लाग्छ भनेको थियौँ। अब यहाँ चाहिँ अलिकति अझै थप हुन्छ यसको है, प्रयोग गर्ने कहाँ प्रयोग हुन्छ त भनेर अझै अलि बुझ्नुपर्ने हुन्छ है। हेर्नुहोस् त, नि पार्टिकल समय र ठाउँको पछाडि लाग्दछ। यस लेसनमा फिक्स टाइमको पछाडि मात्र नि पार्टिकल लाग्छ भनेर सिक्दछौँ है। के छ त? नि पार्टिकल भनेको टाइम र प्लेसको पछाडि लाग्छ भनेर सिक्यौँ हामीले। 4 लेसनमा टाइमको पछाडि मात्रै लगाउन सिकाएको छ हामीलाई है। फेरि 5 लेसनमा आउँदाखेरि चाहिँ के सिकायो त? फिक्स टाइम है। 4 लेसनमा चाहिँ टाइम भनेको चाहिँ हाम्रो ओ क्लकवाला टाइम, यति बजे त्यति बजे भन्ने बेला चाहिँ नि पार्टिकलको युज गरेको थियौँ। अहिले भनेको फिक्स टाइमको पछाडि भनेको चाहिँ अब फेरि हामी के रहेछ त बुझौँ है त। हेर्नुहोस् त, इक्जाम्पलको लागि गत हप्ताको शनिबार, अब यहाँ एउटा टाइम दिएको छ है। अब गत हप्ताको शनिबार भन्ने छ, शनिबार पनि कहिलेको त? शनिबार त अब आउँदो शनिबार नै हुनसक्छ, अब यो हप्ताको शनिबार नै हुनसक्छ, गएको हप्ताको शनिबार नै हुनसक्छ। तर हाम्रो यहाँ के फिक्स गरिदियो त? गएको हप्ताको शनिबार है, लास्ट विक है, लास्ट विकको स्याटरडे भनेर एउटा फिक्स गरेको हो नि त। यसरी फिक्स गरेको टाइमिङमा चाहिँ हाम्रो नि पार्टिकल लाग्छ भन्न लागेको हो कि है। अब स्याटरडे मात्रै भनेको भए नि लाग्थेन, किनकि स्याटरडे भनेको जहिले पनि हुनसक्छ, यो हप्ता, आउँदो हप्ता, गएको हप्ता, त्यहाँ चाहिँ फिक्स भएन, सो नि पार्टिकल लाग्थेन। तर हाम्रो यहाँ चाहिँ फिक्स गरिदिएको भएर नि पार्टिकल राख्नुपर्ने हुन्छ कि है। ल हेर्नुहोस् त, गत हप्ताको शनिबार हस्पिटल गएको थिएँ। कहाँ जानुभएको रहेछ? हस्पिटल है। ल कसरी भन्ने त जापानिजमा? गत हप्ता लास्ट विकलाई के भन्छ? सेन्स्यु है। सेन्स्यु नो दोयोबी नि, दोयोबी नि राखिदिने है, फिक्स भइदिएपछि। कहाँ जानुभएको थियो त? बेउइन ए इकिमासिता है। सेन्स्यु नो दोयोबी नि बेउइन ए इकिमासिता है। यो चाहिँ फेरि हाम्रो पास्ट टाइमिङ भएको भएर भर्ब पास्ट टाइमिङमा नै, पास्ट टेन्समा नै चाहिन्छ है। हामीले फुल लेसनमा पढिसकेछौँ। यसरी चाहिँ हजुरले यसलाई चाहिँ याद गर्नुपर्ने हुन्छ है। नेक्स्ट हेर्नु त, यो महिनाको 10 गते कहाँ जानुहुन्छ? पोखरा जानुहुन्छ अरे है। ल, अब यो महिनाको 10 गते, 10 गते त 10 गते कहिलेको त? यो महिनाको भनेर यहाँ पनि फिक्स टाइमिङ छ, सो नि पार्टिकल राखिदिने है। अब दिस मन्थलाई चाहिँ के भन्छ? कोनगेचु। कोनगेचु नो तोखा नि, तोखा नि राखिदिने है। पोखरा ए इकिमास है। यो महिनाको 10 तारिख कहाँ जानुहुन्छ त? पोखरा जानुहुन्छ अरे है। नेक्स्ट हेर्नु, यो वर्षको अक्टोबरमा जापान जान्छु है। यो वर्षको कहिले? अक्टोबर, अक्टोबर आउँदैछ नि त होइन। अक्टोबर इन्टेकमा कतिजनाले एप्लाई गर्नुभएको छ उहाँले भन्न मिल्यो है। यो वर्षको अक्टोबरमा जापान जान्छु। फेरि यहाँ पनि के भयो? फिक्स भयो, दिस इयरको अक्टोबर भनेर फिक्स गरेको भएर नि लाग्ने है। कोतोसी नो, this इयरलाई कोतोसी भन्छ, यो याद गर्नु है। कोतोसी नो अक्टोबर भनेपछि जिउ गाचु नि निहोन ए इकिमास है। यो वर्षको अक्टोबरमा कहाँ जानुहुन्छ त? जापान जानुहुन्छ। यसरी हजुरले चाहिँ फिक्स टाइममा के गर्नुपर्ने रहेछ? फिक्स टाइमको पछाडि मात्र नि पार्टिकल युज गर्ने। यदि टाइमिङ फिक्स छैन भने चाहिँ नि पार्टिकल राख्न पाइएन। इफ यहाँ चाहिँ अक्टोबर मात्रै भएको भए नि लाग्थेन है, यहाँ 10 तारिक मात्रै भएको भए नि लाग्थेन, यहाँ शनिबार मात्रै भएको भए नि लाग्थेन। यहाँ त अब हामीले यसरी फिक्स गरिदिएको छ नि त, सो नि राख्नु पर्यो यस्तो केसमा है। ल ल हेर्नुहोस् त अर्को इक्जाम्पल, अर्को वर्ष कहाँ जानुहुन्छ त? थाइल्यान्ड जान्छु रे है। अब यहाँ अर्को वर्षको कहिले जानुहुन्छ फिक्स छैन नि त, यस्तो केसमा फेरि के नगर्ने त? नि राख्न पाइएन है। अर्को वर्षको कुन महिना जानुहुन्छ भनेर फिक्स गर्नुभएको भए नि राख्न पर्थ्यो, तर अर्को वर्ष भनेपछि त 12 महिना छ, 12 महिनामध्ये कहिले जानुहुन्छ भनेर फिक्स गरेको छैन नि त, सो यसमा चाहिँ हजुरले नि राख्न पाउनुहुन्न है। नि राख्यो भने चाहिँ रङ हुन्छ है। अब नेक्स्ट इयर भन्दाखेरि चाहिँ के भन्छ? राइनेन भन्छ। राइनेन ताई ए इकिमास है, राइनेन थाई ए इकिमास भन्ने हुन्छ, ताई भन्दा नि हुन्छ है। अर्को वर्ष चाहिँ थाइल्यान्डतिर जान्छु। यसरी हाम्रो फिक्स नभएको केसमा के राख्नु भएन त? नि राख्न भएन है। मैले यहाँ एक्सप्लेनेसन पनि राख्दैछु, हेर्नुहोस् त। यसमा नि पार्टिकल लाग्दैन। यो 4 नम्बरको इक्जाम्पलमा के लाग्दैन? नि पार्टिकल लाग्दैन, किनकि यसमा अर्को वर्षको कहिले भन्ने टाइम फिक्स गरिएको छैन है। अर्को वर्षको कुन महिना हो त नि फिक्स गरिएको छैन नि त, सो यसमा नि पार्टिकल लाग्दैन। तर माथिका तीनवटा उदाहरणहरूमा अघि हामीले हेरेको 1 2 3 को इक्जाम्पलमा चाहिँ गत हप्ताको शनिबार है, यो महिनाको 10 गते र यो वर्षको अक्टोबर भन्ने टाइमिङ फिक्स गरिएको हुँदा नि पार्टिकल लाग्दछ है। गत हप्ताको शनिबार भनेर फिक्स गर्यो, यो महिनाको 10 तारिख भनेर फिक्स गर्यो, यो वर्षको अक्टोबर भनेर फिक्स गरेको हुँदा त्यहाँ चाहिँ हामीले नि पार्टिकल लगाएको थियौँ। तर हाम्रो यो 4 नम्बरको इक्जाम्पलमा के छ त? अर्को वर्षको कहिले भनेर फिक्स गरिएको छैन, सो नि पार्टिकल राख्न पाइएन है। यति भएपछि त क्लियर हुनुहुन्छ होला हजुर अब है। ल अर्को हेर्नुहोस् क्वेसन, कहिले है, हाम्रो त अब डब्लुएच क्वेसन एड भयो है। अब अहिलेसम्म चाहिँ हामीले वाट र हु भन्ने पढेको थियौँ, के अनि को भनेर, अनि डोको कहाँ भनेर पढेको थियौँ है। अब चाहिँ फेरि हामीले एउटा नयाँ डब्लुएच क्वेसन एड भयो, कहिले भनेर है। कहिले भनेर हामीले डेटहरू टाइमहरू सोध्न पऱ्यो भने चाहिँ इचु भनेर सोध्ने है। इचु, जस्तै हामीले इक्जाम्पल 1 मा हेर्नुहोस् त, कहिले घर फर्कनुहुन्छ भन्न पऱ्यो भने चाहिँ इचु उचिए खाइरिमासका, इचु उचिए खाइरिमासका, कहिले फर्कनुहुन्छ? अर्को महिनाको 20 गते। अर्को महिनाको 20 गते भनेर फिक्स गरेको भएर 20 गतेको पछाडि नि राख्ने है। हेर्नुहोस् त, अर्को महिनाको 20 गते भन्नलाई चाहिँ राइगेचु नो अर्को महिनाको 20 गते हाचु खानी खाइरिमास है। ल यसरी अर्को हेर्नु, बर्थडे कहिले हो?
हजुरले सोध्न पर्यो है। अब बर्थडे सोध्न पनि सक्नुहुन्छ, आफ्नो बर्थडे एन्सर गर्न नि सक्नुहुन्छ है। बर्थडे कहिले हो भन्न पर्यो भने चाहिँ तान्जौबी वा इचु देशका, बर्थडे कहिले हो भनेर सोधिदिने है। मैले यहाँ मेरै बर्थडे राखिदिएको छु नोभेम्बर 1 भनेर, हजुरले आफ्नो भन्नुहोस् ल। नोभेम्बर 1 मा हो भन्न पर्यो भने नोभेम्बर 1 कसरी भन्ने? जिउ इची गाचु नो चुइताची देश है। जिउ इची गाचु नो चुइताची देश। अब यहाँ पनि नोभेम्बर 1 भनेर फिक्स छ, तर यहाँ किन नि नराख्नु भएको भन्ने क्वेसन आउन सक्छ है। यहाँ चाहिँ के छ त भन्दाखेरि अब मैले पहिला पनि भनेको थिएँ होला, यो देशको अगाडि कहिले पनि पार्टिकल लाग्दैन है। भर्बहरूको अगाडि मात्रै पार्टिकल लाग्ने हो। यसरी खाइरीमा सिक्कीमा यस्तो छ भने मात्रै पार्टिकल लाग्ने हो। अब देशको अगाडि चाहिँ कहिले पनि पार्टिकल लाग्दैन। सो यसमा चाहिँ फिक्स भए तापनि नि पार्टिकल राख्नु चाहिँ हुँदैन, किनकि हाम्रो यहाँ देश छ नि त, त्यही भएर है। हेर्नुहोस् त, यसमा फिक्स टाइमिङ भए तापनि नि पार्टिकल लाग्दैन, किनकि पार्टिकलहरू भर्बको अगाडि मात्रै लाग्दछ है। पार्टिकल भनेको भर्बमा लाग्ने हो, यहाँ देश भएको भएर यसमा चाहिँ फेरि पार्टिकल लाग्दैन। त्यही भएर यो बर्थडेहरू सोद्धाखेरि चाहिँ पार्टिकल राख्नु पर्दैन है। तान्जौबी वा इचु देशका भनेर सोध्नुभयो है। अब एन्सर जे भन्नुभयो तापनि त्यसमा चाहिँ अब फिक्स नै हुन्छ नि त, यति यो महिनाको यति तारिख भनेर फिक्स भए तापनि नि पार्टिकल राख्नु चाहिँ पर्दैन है। जिउ इची गाचु नो चुइताची देश, यसरी हजुरले आफ्नो भन्न सक्नुहुन्छ है। ल, यसरी हामीले चाहिँ 5 लेसनमा ए पार्टिकल, नि पार्टिकल र दे पार्टिकल पढ्छौँ है। यही नै हो। यो 5 लेसन पढिसक्दा चाहिँ हजुरहरूले यो भेहिकल्समा चाहिँ यो ठाउँतिर जान्छु है, अनि केमा जानुहुन्छ भनेर क्वेसन नै सोध्न सक्नुहुन्छ। जस्तै केमा पोखरा जानुहुन्छ, नान्दे पोखरा इकिमासका, यसरी क्वेसन गर्न अनि एन्सर गर्न है। अनि ताकुसीदे इकिमास, ट्याक्सीमा जान्छु, यसरी युज गर्न पनि सक्नुहुन्छ। अनि अर्को भनेको चाहिँ यो दे पार्टिकल भइहाल्यो, नि पार्टिकल फिक्स टाइमको पछाडि नि पार्टिकल लाग्छ भनेर यो पनि अब सम्झिनुहुन्छ होइन, यसलाई युज गर्न पनि सक्नुहुन्छ। अनि इकिमास, किमास र खाइरिमासको अगाडि प्लेस आएको कन्डिसनमा हामीले चाहिँ ए पार्टिकलको युज गर्नुपर्छ भनेर पनि याद गर्नुहोला है। कुनै ठाउँतिर जान्छु, आउँछु अथवा फर्कन्छु भनेर हजुरले भन्न पर्यो भने चाहिँ के गर्नुपर्छ त, त्यो प्लेसको पछाडि चाहिँ ए पार्टिकल राखिदिने है। ल, यही नै हो 5 लेसनको ग्रामर। हजुरलाई कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह दिनुहोला र राम्रोसँग पढ्नुहोला है। 5 लेसन अब राम्रोसँग जानिसक्नु भएपछि हामी चाहिँ 6 लेसनको भिडियोमा चाहिँ हामी 6 लेसनको ग्रामर लिएर आउनेछु म, र हजुरहरूले चाहिँ त्यो सिक्नुहोला है। अनि मिनिङहरू हेर्दै गर्नुहोला। अनि 5 लेसन सकियो, 5 लेसनसम्म क्लियर भएर बस्नुहोस् है। अब यो लेसन पढ्यो अनि अगाडिको लेसन भुल्ने, त्यस्तो भयो भने त हजुरलाई गाह्रो पर्छ, अरूको ल्याङ्ग्वेज हो। 5 लेसनसम्म पढ्नुभएको छ भने चाहिँ 5 लेसनसम्मै क्लियर हुनुपर्छ। हजुरले रिभिजन गर्दै सम्पूर्ण ग्रामरहरू चाहिँ हेर्दै गर्नुहोला। आजलाई यति नै गरौँ, फेरि हामी लेसन 6 को ग्रामरमा भेट्नेछौँ। हस् त, धन्यवाद।